ल गाइस, पारिबना पूजा गरेर सकियो। अब हामी हिँड्दैछौँ यस्तो यी उकालो बाटो।
ल साथीहरू, हामीले पूजा गरेर सकेर हिँड्दैछौँ है। यहाँनिर फेरि अर्को ठाउँमा जाने हो।
पूजा गरेर सकियो, अब पन्ध्रमा गएर पूजा गर्ने हो।
बाटोको हालत कहाँ हो थाहा छैन।
यस्तो बाटो हिँड्दैछौँ यी उकालो बाटो। मेरो हातमा यी परिया पनि छ यी।
ल हात सफल छ मेरो। ल यता तलतिरबाट आउँदैछ म।
है, अघि चाहिँ नमजाले गुल्टिएँ गाइस, पुरै यहाँ काटिरह, पेटा पुरै काटिरह।
ए ए
ख्याल गुल्टिहालेँ म, ख्याल ख्याला स्याल पल्टियो भने कि यही हो।
ल के रोड आइयो। ल साथीहरू, फाइनल्ली
ल फाइनल्ली रोडा पनि आइयो। ल अघि हामी यहाँबाट आउनु परेको कि मासतिरबाट, बेकारा त झाम्री झाम्री ल्याएर ठुलोबाहरूले।
यहाँबाट जानु परेको रहेछ है। ए राम साथीहरू, मेरो हालत खुट्टा हो।
हेलो गाइस, नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। आज विशेष गरेर नागपञ्चमी भएको हुनाले म चाहिँ घरबाट करिब 10 मिनट माथि चाहिँ पसल छ, त्यहाँ गएर नागको फोटो ल्याएर बल्ल चाहिँ नागको पूजा गरिन्छ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला के कस्तो हुन्छ। म चाहिँ अब घरबाट हिँडिसकेँ। हिजो पानी आएको भएर पुरै बाटो चिप्लो छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। अब यस्तो चिप्लो बाटो लोड्दै पोड्दै जाने हो, गाह्रो छ साथीहरू। बाटो चाहिँ यस्तो छ यहाँ हाम्रो गाउँमा, सिँढीको सिँढी पुरै। यता पूजा गरिसक्नुभयो क्या? ल यहाँ अब हाम्रो बाहरू पूजा गर्न हिँड्नु भएको, सबै सामान जुटाएर कान्छेमा यता हुनुहुन्छ।
हो भन्छु। हो।
कोही होइन, अब जाने हो,
खै देखाउँ त। खै को र?
भिडियो हो कि कोही होइन, भिडियो हाल्ने अब। ल गएँ म, बल्ल हिँडेको डाँडा।
हात कोले?
गाउँतिर नागपञ्चमीको माहौल छ, माहौल तातेको छ है साथीहरू। पूजा गर्नुभयो नागपञ्चमी? ए हजुरको छैन। हाम्रो भविष्यको कडादारहरू स्कुल हिँड्दैछ नि दुईटा। फाइनल्ली म पसलमा आइसकेको छु है, तपाईँहरू देख्न सक्नुहुन्छ। अब नागको फोटो किन्ने हो, त्यसपछि बल्ल जाने हो घर।
ए
म पसलबाट हिँडिसकेँ अब यी नागको फोटो लिएर। यता रामु भाइ छन् ती। रामुले पूजा गऱ्यौ?
मैले पूजा गरेर हिँडेँ, गरिसकेँ।
गरिसक्यौ?
म त फास्ट हो नि।
अब म गएर बल्ल गर्ने पूजा। ढिलो भयो तर ढिलो हुन्छ कडा हुन्छ जियोस्, गएर पूजा गरिन्छ।
हामीले गाउँमा आइसकेका छौँ।
गाउँको अवस्था यस्तो छ है, पुरै मकै पाकिसके छन्। यस्तो छ है यहाँको अवस्था, चिप्लो बाटो लोड्दै पोड्दै यस्तै छ जिन्दगानी।
घरनिर आउनु लागि। ए प्यार्नु ए रामु सापकोटा हो, रामु सापकोटा।
ल्याएर यो बाटो चिप्लो, यस्तो चिप्लो बाटो हिँड्न परिरहेको छ।
ल ल यता सबैले बोल्नु भयो।
ल हेर कता लोट्ने हो फेरि।
लटेर कहाँ ढाड फुस्किला।
फाइनल्ली म घर आइसकेको छु है नागको फोटा लिएर। रामु पछि पछि छन् ती।
मलाई त्यहीँ भिडियो मिलाउनु मिलेन,
रामुलाई सामान पछि प्याक गरिदिएको मैले।
फेरि पछि गएँ त्यसले फेरि मलाई गयो।
ल यस्तो छ है। ल म घरबाट हिँडिसकेँ। यो चाहिँ पल्तिर ठुली आमालाई दिने हो, यी ठुली आमालाई भाउजूलाई। ठुली आमाले चाहिँ एउटालाई 50 रुपियाँ भन्नुभएको थियो, लास्टमा 10 रुपियाँ आइछ। ठुलिया गफाडी त गफाडी हो क्या मान्छे त।
ल अब हामी फाइनल्ली यतानिर आउँदैछौँ।
ए ठुली आमा जम्मा 10 रुपियाँ आइछ, त्यसै 50 रुपियाँ भनेर गफ लाएर लौ न।
रोशनले अगाडि पटर पटर भनिछन्, अब यता के भन्छ। 10 रुपियाँको माल 50 रुपियाँ पार्न भएन यसरी।
एउटा भाउजूलाई दुइटा हजुरले दुइटा ल्याइदिएँ।
ल दाइ खै त नि।
पैसा लाउनु त 50 रुपियाँ लाउनु, मलाई 20 रुपियाँ दिनु।
ल हामी पूजा गर्नको लागि हिँड्दैछौँ। यहाँनिर आइयो, यहाँनिर
एउटा भाउजूलाई के अरे हो त टाँस्दिने अब।
अझ ढोका टाँस्दै कसरी टाँस्छस्?
गोबर खै, गोबर चाहियो नि। ल नाग पूजाका लागि चाहिँ यहाँ यी पाठो लिएर हिँड्नु भएको छ है। आज चाहिँ शुभ दिन हुने भयो। ल रमाइलो छ आज। ल यस्तो छ यहाँको अवस्था,
मैले एकै झर्ने ठाउँ हेर्नु। अब यहाँनिर देख्दाखेरि ओहो नि
यस्तो अप्ठ्यारो बाटो झर्न परिरहेको छ। ल हेर, ल ल ल कता परियासी त गुल्टिने भन्न पर्ने।
साथीहरू हेर्नु, यहाँ कोइला लान पऱ्यो, धुप गर्न पऱ्यो मजाले लिएर बाटो
करिब 5 मिनट लाग्छ गाइज अब यहाँबाट थानसम्म पुग्न।
5 मिनटको बाटो हिँड्न पऱ्यो अब हामीहरू यहाँनिर।
यत्तेरिका त निस्किन्ठा लगे खिचाम्ला। हाम्रो जेठाबाल चाहिँ निकै मन गर्नु भएको छ, मेरो फोटो देखाइनस् भन्नुभएको छ। आज जेठाबालाई मैले देखाउँछु प्रत्यक्ष रूपमा। जेठाबा चाहिँ मनको एकदम मनकारी हुनुहुन्छ, त्यही भएर ती अघि अघि हिँड्नु भएको छ ती।
तल।
तल जाम के बाटो त्यहाँबाट हो क्या।
ए बजरङ्गबली, यस्तै काल्ला काल्ला फुङ्गाल्दै हिँडेको छु म। लौ जा। ओइ बाटो कहाँबाट रहेछ? त्यहाँ परबाट रहेछ।
ल साथीहरू, म लास्टमा यहाँ कोइला लिँदै यस्तो रापत छ गरमलाई यहाँनिर
हामी चाहिँ पारी तर्न खोजेका छौँ ती थानतिर, बाटो छैन, यस्तै काल्ला झर्दैछौँ है।
पारी गर्नको लागि बाटो छैन यहाँनिर। पूजा गर्नको लागि बाटो खोज्दैछु। जाने यहाँबाट हो,
अब जाने यहीँबाट तरेर जान पर्यो है।
कसरी जाने भन्ने पनि थाहा छैन।
यहाँ पन्छाउनु पर्यो पहिला, यो खौलो पार गर्नु पर्यो। ल ठुलो बाहरू उतार जानुभएको, म यस्तो बाटो हिँड्दैछु है।
अब यो खौलो
रामु यता छ नि, यहाँ पुत्तार अहिले लोटिसकेँ रामु, एकचोटि लोटिसकेँ रामु।
ए लोटे म त कस्तो छिटो छिटो यहाँ कति
अब यहाँ कतिचोटि लोट्ने हो, म पनि कति बेला बेर छैन।
त्यसरी यो यहाँ भैया ल है ल।
ल है ल है, ओहो यो बाटो
आइ मैले त भिडियोमा पनि थाहा छैन यार।
फेरि यस्तो छ है। ओहो बाटो त यार लास्टै छ। ओए चप्पल फुस्कियो क्या।
हेर यो पिठो आएको धराल्न नआउने यति आएको।
ल गाइस म नागको थानमा हिँड्दैछु, त्यहाँ पर नागको थान, बाटो फेरि यस्तो छ, कता लोट्ने भन्नु भने। ए
वे रोशन, वे वे कहाँ हो?
छापै लायो
ओए लो अर्कैको ठाउँ हेर त गाइस। ओइ पूजा गर्ने ठाउँ यहाँ हो, उता गयो नि धन्नै बसेको यहाँ पऱ्यो यति दुवा छ।
धन्न मरिने। ल नाग पूजाका लागि चारवटा किल्ला पनि गाड्न पर्दो रहेछ है। यतै धुवाँ पुत्ताइरहेछ। ल साथीहरू यहाँ व्यवस्थित रूपले पूजा आराधना भइरहेछ धमाधम। म यता छु रामु मासतिर, जङ्गलको बाटो यस्तो छ अप्ठ्यारो है। अब यहाँ पूजा भ्याएर फेरि तलतिर जाने अर्को ठाउँमा, त्यहाँ गएर पनि पूजा गर्ने हो।
हाम्रो चाहिँ अब
ल यहाँ ठुलो बाबाले परिया निकाल्दै हुनुहुन्छ, जेठा बाबाले पूजा गर्दै हुनुहुन्छ व्यवस्थित तरिकाले।
परेर निकाल्दैन त, म यहाँ अडिन गाह्रो छ। ल अब यहाँ हुँदै।
अब यो पूजा भ्याएपछि हामी चाहिँ पँधेरामा जान्छौँ। ल गाइस पारिबना पूजा गरेर सकियो, अब हामी हिँड्दैछौँ यस्तो यी उकालो बाटो।
ल साथीहरू, हामीले पूजा गरेर सकेर हिँड्दैछौँ है। यहाँनिर फेरि अर्को ठाउँमा जाने हो।
पूजा गरेर सकियो, अब पँधेरामा गएर पूजा गर्ने हो।
बाटोको हालत कहाँ हो थाहा छैन।
यस्तो बाटो हिँड्दैछौँ यी उकालो बाटो। मेरो हातमा यी परिया पनि छ यी।
ल हात हात सफल छ मेरो। ल उता तलतिरबाट आउँदैन म नि।
हैट अघि चाहिँ नमजाले गुल्टिएँ गाइस, पुरै यहाँ काटिरह, पेटा पुरै काटिरह,
ए ए
ख्याल गुल्टिहालेँ म, ख्याल ख्याला स्याल पल्टियो भने कि यही हो।
ल के रोड आयो। ल ल साथीहरू, फाइनली
ल फाइनल्ली रोडा पनि आइयो। ल अघि हामी यहाँबाट आउनु परेको कि मासतिरबाट, बेकारा त झाम्री झाम्री ल्याएर ठुलो बाबाहरूले।
यहाँबाट जानु परेको रहेछ है। ए राम साथीहरू, मेरो हालत
ल फाइनल्ली घर आइसकेँ म, ठुलो बा कहाँ
दिनु त।
कस्तै पछारिदिएँ नि म त घर गएर गएर रोशनी लोटे।
आइसक्यो। अब पँधेरा जाने हो। यता हाम्रो छोरो छ है, यता बोका हेर्ने हो गाइज, बोका है, बोका पप पप पप। ल गाइज फाइनल्ली म अब ठुलो बा कहाँ हिँडिसकेँ। ठुलो बा अघि हुनुहुन्छ, म पछि पछि परिया लिएर हिँडेको छु है। रामुले गोबर लिएर हिँड्छन्, अघि अघि गइसकेका छन् ती। अब चाहिँ लोटिन्न होला सायद, अघि नमजाले लोटियो, अब लोट्न भएको छैन।
हातले।
मैले पहिला पढेको स्कुल चाहिँ यही हो यी। यता केटाकेटीहरू छन् यी। यहाँ चाहिँ धमाधम पढाइ भइरहेछ। म अब स्कुलबाट तल झरिसकेँ, अब पँधेरामा गइन्छ। फाइनल्ली थानमा आइसकेँ है। यसले देखाउने भनिरहेको छ है। ल अब यहाँ पूजा गरिन्छ टक्क पारामा राम्रो तरिकाले। ल ठुलोबाले यता आगो फुक्दै हुनुहुन्छ है टक्क पारामा, जेठाबाले उता सरसफाइ गर्दै हुनुहुन्छ। मैले अघि सरसफाइ गरेको, अहिले यहाँ रेस्टमा छु म अहिले। यता राम्रो छ नि।
यता
आगो फेरि नबलेर यहाँ पुरै पुत्ताइरह है, चिसो भयो कि दाउरा त्यही भएर। लगाइ यस्तै छ है यहाँको माहौल यस्तो छ है सर।
यहाँको पढेमा देखाउनु, पढेमा देखाउनु।
ल यसलाई पनि देखाउनु पऱ्यो। ल पप पप गर त ल।
अझै हाल्नु पऱ्यो कि त।
विशेष रूपमा कोइलाका लागि हामीले आगो बाल्दैछौँ है। यहाँ चाहिँ व्यवस्थित हुँदैछ है टक्क पारामा।
अहिले पछि त।
ल हाम्रो दाइले यहाँ कोइला निकाल्दै हुनुहुन्छ। पूजा चाहिँ जे होस् राम्रो गर्न पर्यो व्यवस्थित तरिकाले। अब वर्ष दिनमा आउने पूजा नागलाई चाहिँ ट्याक्क राम्रो तरिकाले पूजा गर्नु पर्यो।
रोटी लैजाम।
ल गाइज, फाइनल्ली हाम्रो पूजा पनि सकियो। हामी हिँड्न लाग्छौँ अब। टक्क पारामा घर गइन्छ, स्याममा भात खाइन्छ। रामु यो वर्षको नागको पूजा पनि सकियो गाइज। हजुरहरूकोतिर कस्तो भयो? हाम्रोतिर चाहिँ निकै रमाइलो पनि भयो, सँगसँगै व्यवस्थित तरिकाले राम्रो तरिकाले नागको पूजा गरियो। ल आजको भिडियो चाहिँ यति नै भयो guys. Bye bye guys, see you.